के आउँदैछ यो?
के हुँदैछ त अब यहाँ?
ए
All set, all set, all set. दर्शकवृन्द, यतिखेर छ नि बर्खाको सिजन चलिरहेको छ। देशमा सबैजना यतिखेर अन्तर्वार्तादेखि लिएर बाटोमा चिप्लिने क्रम जारी छ।
चल्छ, बर्खाको सिजन चल्छ, कहाँ गइसक्यो नि बर्खाको सिजन दाइ।
बिचमा भ्यागु त बोलेको देखेर थाहा भइसक्नुभयो। Anyway, congratulation successful people.
Thank you.
उहाँ नेपालको पहिलो होइन दोस्रो सबैभन्दा धेरै गाली खाने होस्ट।
अनि पहिलो चाहिँ को हो त?
पहिलोमा मै। तर मेरो छ नि जुन किसिमले यो गाली खाने प्रतियोगितामा दिपाश्रीसँग कम्पिटिसन चलिरहन्छ, सेयर मार्केट जस्तो कहिले अप एन्ड डाउन चलिरहन्छ। तर दिपाजी अझै दुई चारवटा काण्ड मचाउनुहोस्, नभएदेखि मलाई जित्न गाह्रो छ।
हजुर।
Anyway, successful people.
के भयो दाजु?
हेलो बिलिजाजी, आज पुतली सडक एरियातिर ननिस्किनुहोस्, चोपेन्द्रजी हुनुहुन्छ।
मारा।
उहाँले अर्काको श्रीमती देख्नु हुँदैन। तपाईँलाई थाहा छ त। दिपक राजगिरी पछाडि अर्को एउटा मान्छे उहाँ नै हो। Thank you, thank you so much.
Hello,
Hello, congratulation successful people.
Thank you.
बडा बिच्काउँदै हुनुहुन्छ त।
मुकुन्दजी, तपाईँ मलाई बताउनुहोस्, तपाईँले जुन किसिमले चलचित्र खेलिरहनु भएको छ नि,
हो
जस्तो कि तपाईँले खेल्नुभयो सुरुवातमा बुलबुलु,
हो,
त्यस पछाडि तपाईँले खेल्नुभयो झिङ्गे दाउ, तपाईँ नियत सफा भएको चलचित्र कहिले खेल्ने?
झिङ्गे दाउ। अब म त दिपाजीले कतै कास्ट गरिदिनुहुन्छ कि भन्ने सोचमा छु।
होइन, जुन दिन तपाईँको नियतमा अलिक क्ल्यारिटी आउँछ त्यो दिन उहाँले
अब
तर मलाई थाहा छ यस चलचित्रमा पनि दुईजना फरक फरक श्रेष्ठ र तिवारीको श्रीमतीसँग तपाईँले जुन किसिमले छ नि गर्दै हुनुहुन्छ, त्यो हिसाबले हेर्दाखेरि जनता हाँस्न चाहन्छ भने स्पष्ट तपाईँले बताउनु भएन, त्यसैले thank you so much.
होइन, अब मैले यो सिनेमा गर्ने बेलामा उहाँहरू कसैको श्रीमती हुनुहुन्न थियो क्या।
ए
दिपकजी, तपाईँहरूको नियत खराब छ।
कोभिड भइदियो त के गर्नु?
केकीजी, आज मलाई बताउनुहोस्, तपाईँले छ नि परम्परागत रूपमा किन विवाह गर्नु भएन?
हजुर हजुर, के हो परम्परा भनेको?
परम्परागत रूप भने चाहिँ के हो फेरि अनि?
तपाईँलाई
परम्परा भनेको चाहिँ एकदम सबै मिडियाहरूलाई अगाडि राखेर हो।
होइन होइन होइन, नेपाली चलचित्र क्षेत्रमा एउटा परम्परा छ।
हजुर।
सुरुवातमा इङ्गेजमेन्ट गर्ने, विवाह गर्ने, त्यस पछाडि रिसेप्सन पार्टी राख्ने, अनि धमलाको हमलामा होइन जनता हाँस्न चाहन्छमा आउने, अनुभव सेयर गर्ने, अनि केही सिकेर हनीमुनमा जाने।
ए अलि बिजी भइयो,
ओके, तपाईँको व्यस्तता अत्यन्त धेरै हामीले देखिरहेका छौँ।
फुर्सद पाइएन।
आज मलाई बताउनुहोस् त, तपाईँले जुन किसिमले छ नि तपाईँ अमेरिका उड्नुभयो सिङ्गल, तपाईँ कमेडी च्याम्पियनको निर्मात्री पनि।
हो।
अब मलाई बताउनुहोस्, कमेडी च्याम्पियनले पैसा दिएन र कि हाम्रो बजारमा तपाईँ गिफ्ट राख्न थाल्नुभयो र तिवारीजीलाई नलिकन जानुभयो?
ए हाम्रो बजारमा
यस्तो हो, कुरा अलिक गहिरो छ होइन, अब भित्री कुरा खोल्नै पर्यो, आफ्नै सो हो होइन। तपाईँहरू आइदिनु भयो कमेडी च्याम्पियनमा, त्यसपछि बिल्ली बाँठ भइयो के
विशालजी,
सही हो।
गएर यसो कामसाम गर्नुपर्ने अवस्था आयो मेरो।
कतिजनाको बिल्ली बाठ पारिसक्नुभयो तपाईँले?
डलर ल्याउने।
आज मैले साथी पाएको छु, मेरो तर्फबाट बोल्दिने।
Anyway, congratulation.
Thank you.
अब अर्को प्रश्न तपाईँलाई होइन, आज आँचलजी कहाँ जानुभयो?
हजुर,
आँचलजी
फोन लाउनुहोस्, धोका दिनुभएको छ,
एउटा फोन लाउँछु आँचलजी,
फोन गर्नु न, फोन गर्नु।
फोन लाउनुहोस्।
ट्याङ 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 शर्मा आँचल घरमा। हेलो आँचलजी, सक्सेसफुल क्रिएटिभ पिपुल। तपाईँ छ नि नेपालकै एकदमै बौद्धिक, तपाईँ एउटा किसिमले सौन्दर्यतापूर्ण, एकदमै मिजासिलो, एकदमै मिलनसार नायिका। आज मलाई बताउनुहोस्, रसिया र छ नि युक्रेनको जुन किसिमको युद्ध चलिरहेको छ, त्यसमा गल्ती कसको?
अनि त्यो आँचलजीलाई कहाँ थाहा हुन्छ हौ दाजु? अनि त्यही त नि अनि।
रोमानिया भएको मान्छेलाई कसरी थाहा होस् त?
तपाईँ एकचोटि छ नि जानुस् तपोवनतिर ध्यान तपस्या गर्न अनि थाहा हुन्छ गल्ती कसको भनेर। तपाईँ पनि ध्यान गरेर फर्केपछि भन्नुहुन्छ म होस्ट बन्नु नि यो सोको झुर पाट गल्ती हो भनेर। एकछिन आँचलजीसँग कुरा गर्दै थिएँ।
ए अँ।
हेलो आँचलजी, छ नि आजको दिनमा तपाईँले बताइदिनुहोस्, जनार्दन शर्मासँग तपाईँको राम्रो सम्बन्ध छ, भनिदिनुहोस् सीसीटीभी फुटेज कहाँ छ भनेर।
अनि जनार्दन शर्माको सीसीटीभी फुटेज आज शर्मालाई किन थाहा हुन्छ त नि अनि?
एउटा शर्माको घरमा अर्को शर्माले के हुन्छ भने थाहा पाउनुपर्छ आज। तपाईँ राजनीतिमा कहिले आउने?
अँ।
Thank you so much, तपाईँ राजनीतिमा आउनुहुन्न उसो भए एउटै शर्माले पुगिसक्यो। Thank you so much. केकीजी, राजनीति कुरा गर्दाखेरि तपाईँ नेपाली चलचित्र क्षेत्रको बौद्धिक नायिका, भन्नुहोस् राजनीतिमा कहिले आउनु तपाईँ?
राजनीतिमा यस्तो हो, कमेडी च्याम्पियनले पैसा उठाओस्, बिस्तारै अझै राम्रो कन्टेस्टेन्टहरू पाउन सकोस्,
हाम्रो मात्रै भनेको त उहाँको पनि पैसा आएको छैन।
बिस्तारै पोलिटिक्स।
तपाईँ यो कलाकारहरूलाई यस्तै यस्तै क्वेसनहरू सोध्नुहुन्छ नि त होइन? तपाईँको पहिलो के, दोस्रो के, तेस्रो के, त्यस्तो प्रश्न चाहिँ किन सोध्नुहुन्छ त दाइ?
जनताले जान्न चाहेका छन्, जनताको चासोको विषय हो। जनताले छ नि भित्रैदेखि भित्र के चलिरहेको छ आज बताइदिनुहोस् भनेर सोध्न चाहन्छ।
ल तपाईँहरू जनताहरू यहीँ हुनुहुन्छ होइन, तपाईँहरू कसैलाई जान्न मन छ त केकेजीले हनीमुन कसरी मनाउनु भयो भनेर?
छैन।
अनि दाइलाई किन जान्न चासो भइरहन्छ त?
यो विषय भित्रभित्र एकदमै मनमा छ, तर बाहिर भन्न मिलिरहेको छैन। अनुहारमा देख्न सकिन्छ अगाडि पछाडिको रोको मान्छेहरूको। Thank you so much, यहाँहरूको चलचित्र सफल रहोस्। म निस्किन चाहन्छु। Thank you.
अब कहाँ निस्किने अनि?
धन्यवाद धन्यवाद
फिल्मको पनि कुरा गर्नु पऱ्यो होला नि त नि। अनि
कुन फिल्म?
झिङ्गे दाउ।
जुनमा दाउ लाग्छ।
सरी, म यस्तो जुवा तासको कुरा गर्दिनँ।
जुवा तास होइन क्या दाजु, झिङ्गे दाउ फिल्म।
मलाई पनि थाहा छ फिल्म भनेको जुवा तास हो भन्ने कुरा मैले अनुरागबाट, सरी चलचित्रबाट अनुभव गरिसकेको छु मैले। Anyway, thank you so much, all the best for your movie. तपाईँहरूको चलचित्रले व्यापक पैसा कलेक्सन गरोस्, मेरो जस्तो नहोस्, कोहलपुर जस्तो पनि नहोस्।
ओहो ऋषि दाइ,
Thank you so much, all the best.
धन्यवाद धन्यवाद।
अझ नजान्नु न त नि एकछिन।
बस्नु बस्नु एकछिन बस्नु।
सिनेमाको प्रोड्युसर ल्याइदिएको छु, यसो श्रीमतीको सिफारिस लाउनु ओर्नु।
होइन, सिनेमाले पुगिसक्यो मलाई, अब चलचित्र चाहिँदैन। Thank you so much, thank you, thank you. ए हटाओ।